निर्वाचनको ह्वात्तै बढ्यो सरगर्मी। देशभरका हेभीवेट निर्वाचन क्षेत्रहरूमा विशेष चासो। मोरङ क्षेत्र नम्बर 3 मा डाक्टर सुनिल शर्माले गरे घर दैलो अभियान। मोरङको क्षेत्र नम्बर 3 का मतदाताले सुनिल शर्मालाई बाचा गरे देशकै सर्वाधिक मत दिएर जिताउने र संसद पठाउने। डाक्टर सुनिल शर्माले यो पटक कति मत ल्याउनुहुन्छ ल तपाईँहरूले भनिदिनुहोस् त एकचोटि। अनुमान के छ तपाईँहरूको? बढेर आउँछ, 50,000 माथि पुग्छ। मत माग्ने विभिन्न शैलीका बीच मोरङ क्षेत्र नम्बर 3 मा सुनिल शर्माले स्कुटर चलाएर घर घर मत मागिरहेका छन्।
डाक्टर साहब, स्कुटर चलाउन आउँछ,
ए साइकल, स्कुटर, रिक्सा चलाउन आउँछ त, स्कुटर के?
बिर्सिनु भएको छैन र?
मुढा बस्नु न, त्यहाँ मुढा खाली छ। हो ल, मलाई चाहिँ 3 वर्ष अगाडि म यो वार्डमा चाहिँ चुनाव प्रचार प्रसारको भेटघाटको क्रममा आएको थिएँ। अनि हामीलाई के इन्फर्मेसन थियो भने यो पथरीको 2 नम्बर वार्ड चाहिँ वर्षौँदेखि नेकपा एमालेको एकदम गढ, कहिले पनि काङ्ग्रेसले जित्न नसकेको होइन। यहाँको वार्ड अध्यक्ष पनि चाहिँ एमालेको हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ यो क्षेत्रभरिमा 3वटा वार्डलाई हामीले मुख्यतया एकदम कमजोर वार्डको रूपमा ल्याएको थियौँ। एउटा पथरीको 2, अर्को सुन्दर हरियाचाको 10 र 12। अघिल्लो 74मा पनि म सुन्दर हरियाचाको 10 र 12को कारणले हारेको थिएँ। भोटको प्याटर्न त्यस्तो थियो, एउटै वार्डमा र 3000 भोट करिब म पछाडि परेको थिएँ पर। अनि त्यो घुम्ने क्रममा म यहाँ आउँदाखेरि यता तलतिरको बाटो हो कि जस्तो लाग्छ, त्यो बाटोबाट म सट्ट सट्ट अगाडि कटिहालेछु क्या। अनि हाम्रो तुलसा थापा आमाहरू चाहिँ 15-20 जना बस्नु भएको छ। यसरी जाँदाखेरि हातको देब्रेपट्टि त्यहाँ घरमा बस्नुभयो, मलाई याद छ अहिलेसम्म। अनि म त्यहाँ फर्केर आएँ, मैले थाहा पाएँ त्यहाँ गुनासो भयो भन्ने बिचरा मलाई भेट्न भनेर पर्खिनु भएको छ। अनि यहाँ मलाई चाहिँ 2 नम्बर वार्डको आमाहरूले, दिदीबहिनीहरूले, विशेषतः उहाँहरूले के भन्नुभएको थियो भने, उहाँहरू यहीँ हुनुहुन्छ, सबै हामी जिउँदैछौँ, ल डाक्टर साहब तपाईँले अरू केही गर्नु पर्दैन, एउटा हाम्रो काम गरिदिनु होला भन्नुभएको थियो। के हो त आमा भनेर मैले सोद्धाखेरि सबैले एकमुख लागेर यो सुनजोडाको यो पुल, यो चाहिँ उहिले भरतमोहनका पालादेखि अर्थमन्त्री हुँदा पनि नबनेको, यो चाहिँ बनाइदिनु पऱ्यो, हामीलाई बर्खामा साह्रै गाह्रो भयो भनेर भन्नुभएको थियो। मैले कोसिस गर्छु आमा भनेर भने, तर त्यो विषय मलाई धेरै बिजेको थियो, त्यो विषय धेरै बिजिया थियो मैले, किनभने गाउँका नागरिकले एउटा खोल्सो तर्ने सानो पुल माग्दाखेरि यो मुलुकमा अर्थमन्त्री भइसकेका मान्छेले नगरेको भनेपछि मलाई त्यो पीडाको विषय बनेको थियो। मैले हेरेँ त्यहाँ खोल्सो छ, खोलो छ है। काठमाडौँ गएपछि हाम्रो सरकारमा हाम्रो अर्थमन्त्री बन्नुभयो हाम्रो प्रकाश शरण महत दाई। मैले चुनावको बेला त यो भनिदिनु हुँदैन थियो होला, तर अब सत्य मैले भन्न डर छैन मलाई। उहाँलाई मैले रिक्वेस्ट गरेँ, हुन्छ भन्नुभयो सुरुमा। पछि त उहाँले मलाई जम्मा जम्मी 3 लाख रुपियाँ लसीमार्गमा एउटा के खेलकुदमा हालिदिनु भयो। मैले बुझिहालेँ हो कि माछो माछो भ्यागुतो। अनि मैले उहाँलाई सदनमा पनि भनेँ, तपाईँले बहुत ठुलो बैमानी गर्नुभयो। मैले पनि उहाँलाई एउटै कुरो भनेको थिएँ, मलाई क्षेत्रमा एउटा काम गरिदिनुहोस् यो साल, त्यो पुल बनाइदिनुहोस् 2 नम्बर वार्डको भनेको थिएँ। नयाँ नयाँ गएको सांसद त्यतिकै चिपले झुक्याइहाले। अनि त्यसमा झगडा सुरु भयो। झगडा सुरु भएपछि उहाँहरूले मलाई प्रचण्डजीलाई भनेर थुन्नुभयो। यही पुलका कारणले मैले तपाईँ यो 2 नम्बर आएर भने होइन नि, फेरि यो सत्य यही हो नि, भगवान्ले देखाएको छ। उहाँले मलाई थुनाउनु भयो, एक रात कस्टडीमा राख्नुभयो, हतकडी लगाउनु भयो, उहाँहरूले सत्ताको दुरुपयोग गर्नुभयो। तर फलस्वरूप पछि वर्षमान पुन्जी अर्थमन्त्री भएपछि उहाँ मेरो मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो। म आज चुनावकै माहौल भए पनि म उहाँलाई सम्झन चाहन्छु। उहाँलाई मैले भने त्यति बेला धेरैवटा कामहरू हामीले गरायौँ र त्योभन्दा पछि पनि गरायौँ र यो पुल टेन्डर लाग्यो र अहिले बन्दैछ होइन, बन्दैछ नि। तपाईँहरूले भन्नुभएको एउटा काम तपाईँहरूले भन्नुभएको थियो, तर यहाँ गत चुनावबाट मैले अहिलेको चुनावको प्रचारमा आउँदाखेरि म सांसद भएको त 32 महिना हो, 32-33 महिना त हो होइन। कति महिना सदन चल्यो एक्ज्याक्ट भन्दा ओत खाएदेखि हेर्यो भने त 32 महिना होला। 32 महिनाभित्रमा मैले अहिले आउँदाखेरि पनि हेरेँ, त्यो हेर्नुहोस् त जङ्गलको मुखबाट बाटो पिचै पिच आउन पाइयो पाइएन। अघिल्लोपल्ट कच्ची थियो नि होइन कि होइन? मैले झुटो बोलेँ? झुटो बोलिनँ नि। त्यहाँबाट त्यहाँ पर अलि जानुहोस्, त्यो चाहिँ अहिले पुल बन्दैछ त्यो भनिसकिहालियो। यो 46 साल पछाडि प्रजातन्त्र आए पछाडि यत्र ठुल्ठुला मान्छेहरू यहाँबाट अर्थमन्त्रीसम्म भए, तर पुल बनेन। तपाईँहरूले मत दिएर पठाएपछि त्यही अभियानमा म थुनिएँ भन्ने पनि देख्नु पनि होइन, सदनमा बोलेकै हेर्नु भएको छ नि त यो विषयमा होइन। अब त्यति मात्रै होइन, तपाईँहरूले एउटा चिज माग्नु भएको थियो, तपाईँहरूले नमागेको चिज पथरी शनिश्चरेको खानेपानीमा हामीले 35 करोड रुपियाँ हाल्यौँ। राज्यको बजेट हो, तपाईँहरूले तिरेको कर हो। तर 2 नम्बर वाडामा अस्ति भर्खर म हेरेर गएको छु, त्यहाँ खाल्टो खनेर ट्याङ्की बन्दैछ कि होइन? थाहा छ कि छैन? 35 करोड रुपियाँ टोटल यो क्षेत्रमा हामीले लगभग 70 करोड रुपियाँ खानेपानीमा ल्यायौँ। यसरी नै 3 अरबभन्दा बढी बजेट आयो। पूर्वाञ्चल विश्वविद्यालय, हजुरहरूले के पनि बुझिदिनु पऱ्यो भने मुलुकभरिका 77 जिल्लामा तपाईँहरूको क्षेत्रमा बीपी कोइराला जस्तै अब ठुलो मेडिकल कलेज पूर्वाञ्चल विश्वविद्यालय आएको छ हाम्रो क्षेत्रमा, तपाईँ हाम्रो क्षेत्रमा। र त्यो अब 550 सयको अस्पताल हुन्छ। घरको भात खाएर 15 मिनट गाडी हाँकेपछि हाइवेमा सर तपाईँहरू जान पाउनुहुन्छ, हो कि? हजुर भइहाल्छ। अब त्यो मात्रै होइन, तपाईँहरूले सुन्नुभयो होला सुनिल शर्मालाई तपाईँहरूले मत दिएर पछाएपछि मैले कुनै तलब खाइनँ, भत्ता खाइनँ, 1 रुपियाँ पैसा सरकारको लिएर मैले कुनै बुद्ध एयरको होस् कि यति एयरको होस् कि श्री एयरलाइन्सको होस् कि बसको होस् कि टिकट पनि काटिनँ। र तपाईँहरूलाई थाहा छ नि 74देखि 79सम्म तपाईँहरूले मत दिएको मान्छेका बारेमा तपाईँहरूले के सुन्नुभयो? अनि तपाईँहरू आफ्नै छातीमा हात राखेर भन्नु त, तपाईँहरूले सुनिल शर्माले घुस खायो अरे भनेको सुन्नुभयो? कहिले सुन्नुभयो? सुन्नु भएन नि। तपाईँहरूले त्यत्रो मत दिइसके पछाडि मैले त देशैभरि घुमेर देशभरिका गरिब बिरामी ल्याएर आफ्नो निजी क्षेत्रबाट सकेको सहयोग गरेँ। यो क्षेत्रमा त हामीले हरेक वार्डमा बिरामी भइसके पछाडि घरमा गएर बिरामी टिपेर यहाँ र काठमाडौँसम्म उपचार गर्ने व्यवस्था मिलाएका छौँ, हो कि? नोबलमा त हामीले 50 सयको क्याबिनै राखेको छ, क्याबिन फ्री गरिदिएको छ हामीले। मैले चाहिँ चुनाव जितेको 24 घन्टामा गएर उद्घाटन गरेको, 72 घन्टा भनेको थिएँ मैले, मलाई खसखस भएको गएर मैले तपाईँहरूले मत यति दिनुभयो कि मैले सोचेका थिइनँ त्यति धेरै मत आउला भनेर म ढाँट्दिनँ होइन। 23,000 फरक, 22,760 फरक होला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। धेरै बढी भयो भने 15,000सम्म फरकमा जित्छु होला भन्ने थियो, तर निश्चित रूपमा यसपालि सोचेको छु। अब 2 नम्बर वार्डका जनताले चाहिँ तपाईँहरूले भनेको भन्दा बढी काम मैले गरेको छ, अब अस्ति नै दिएको भन्दा बढी मत यसपालि दिनुपर्छ भन्ने हो मेरो आश। थप्नु पऱ्यो, थप्नु पऱ्यो भन्ने हो मेरो त। र अब तपाईँहरूले यसपालि पनि माग्दा एउटा दुईवटा कुरा मागिदिनु होला, जुन साँच्चै मिसन बनाएर काम गर्न सकियोस्। धेरैवटा कुरा मागिदिनु भयो भने फेरि वार्ड त 26वटा छन् नि होइन, एउटा वर्षमा एउटा, फेरि एउटा वर्ष ग्याप लिने, फेरि अर्को वर्ष अर्को होइन, त्यो गरेर हामीले गर्छौँ। र तपाईँहरूले म के चाहिँ भन्न चाहन्छु भने म इमान्दार भएर तपाईँहरूको पक्षमा, इमान्दार भएर तपाईँहरूको पक्षमा फेरि पनि तपाईँहरूले जिताएर पठाइसके पछाडि तपाईँहरूले यसरी नै हाँसेर कैयौँ ठाउँमा उम्मेदवारहरू रिपिट जाँदाखेरि जान नसक्ने अथवा कालो अनुहार लाउने, जनताले नारा जुलुस लाउने, विरोध गर्ने अवस्था छ नि त, छैन? झन् जेन्जी मुभमेन्ट पछाडि त झन् बढी छ। तर तपाईँहरूका बिचमा हामी आइराख्दाखेरि आमा गदगद हुनुहुन्छ होइन? आमा छोरो आयो भन्ने छ नि त, चेलीबेटी दिदीबहिनीहरू दाजुभाइहरू बुवाहरू सबै खुसी हुनुहुन्छ होइन? कमसेकम सुनिल आयो, हाम्रो केटो हाम्रो पुल बनाइदिएछ, बाटो बनाइदिएछ, खानेपानी ल्याइदिएछ, बिरामी हुँदाखेरि उपचार गर्न घरमा मान्छे पठाएर बिरामी बोकिदिएछ भन्ने त छ नि। यहाँ धेरैले उपचार पनि गर्नुभएको होला होइन? छ नि। हो, यो निरन्तर हुन्छ, चिन्ता नगर्नुहोस्। अझ म यो यसपालिको चुनावमा त म गाउँमा हिँडेपछि म यति भावुक भएँ, मलाई अझै धेरै अझै थप्नुपर्छ सुविधा भन्ने लागेको छ जनतालाई। मैले सकेँ भने म अझै सुविधा थप गरेर अगाडि बढ्छु भन्ने सोचेको छु, हो कि? र मैले के पनि सोचेको छु भने मैले त अब यो क्याबिन अहिले चाहिँ हाम्रो जेनरल क्याबिन छ, अब चुनाव जितेँ भने म 6 महिनाभित्रमा त्यसलाई डिलक्स है, होइन मैले बुझेँ, मैले भन्दा त जितेँ भने भन्नु पऱ्यो नि, मैले भनेँ भने त होइन जिताइहाल्नुहुन्छ, तर मैले नै भन्दा त उम्मेदवारले धेरै घमण्ड नै गर्नु भएन होइन। अब मैले जितेर गइसकेपछि मैले के सोचेको छु भने 3 नम्बर क्षेत्रका जनता अब अस्पताल जाँदा अस्पताल होइन, होटलमा बसेर आएँ, मजासँगले फ्रेस भएर आएँ, उपचार पनि गरेँ, फ्रेस भएँ भनेर होटलको जस्तो कोठा बनाउनु पऱ्यो। त्यही त्यो 50 बेडलाई चाहिँ अब रिनोभेसन गरेर 6 महिना जति लाग्ला होइन, किन टाइम त लाग्छ नि त, घर बनाउनु टाइम लाग्छ। चुनाव जितेको 6-8 महिनाभित्रमा चाहिँ त्यसलाई रिनोभेट गरेर मैले मेरो छोरो यहीँ हिँडिरहेको छ, खै छोरो, मैले उसलाई भने अस्ति, तपाईँहरू पत्याउनु होला तर सुन्नुहोस्, उसलाई मैले लिएर पनि हिँडिरहेको छु। उसलाई मैले के भने भने अब तिमीहरूले पनि लोभ नगर्नु है, यति धेरै प्रगाढ जनताले हामीलाई माया गरेको छ, अब हामीले चाहिँ त्यो क्याबिन पनि रिनोभेट गर्ने, 3-4 करोड खर्च गर्ने आफ्नै, र अस्पताल जाँदाखेरि अस्पताल होइन, अब फ्रेस भएर आइयो, उपचार पनि गरियो, राम्रो क्याबिनमा सुतेर आइयो भन्ने बनाउनु पऱ्यो भन्ने मैले
धन चाहिए, धन चाहिएन, जन चाहियो।
हो भनेर चाहिँ सोचेको छु। र तपाईँहरूको आशीर्वाद सदा सर्वदा मलाई विश्वास छ यो वार्डले धेरै मत प्रतिशतका हिसाबले मलाई लाग्छ धेरै प्रतिशत, अब हेर्नुहोस् 100% त एक्सपेक्ट गर्नु भएन, यो समाज हो, अलिअलि अरू पनि उम्मेदवार छन्, अलिअलि त चुन्छ नि त, अलिअलि त चुइहाल्छ नि। यो टिन लाए पनि घरमा त पानी बर्खामा पर्दा
होइन, अब यहाँ यसो गरेर पानी हाल्नु भने थोपा थोपी हुन्छ त।
हो, अजुलीमा पानी रहिहाल्छ आखिरी होइन। त्यसरी नै तपाईँहरूले मलाई अत्याधिक मतले, अब हजुरहरूले मात्रै दिने होइन, अब छर छिमेक ओल्ला घर पल्ला घर, ए ल है सुनिलले यसो गरिदिएका छन्, यो छ, खानेपानी आयो, बाटो आयो, पुल आयो, हामीले पनि गरिदिनुपर्छ बाबु, यसो नगर भनेर सम्झाएर उपचार बिरामी हुँदा उपचार गरिरहेको छ भन्ने कुरा सम्झाएर यो वार्डबाट अझ यो क्षेत्रबाट अत्याधिक मतले तपाईँहरूले जिताएर पठाइदिनुहुन्छ। र मैले तपाईँहरूका पक्षमा इमान्दार भएर अनवरत रूपमा काम गर्न सक्छु भन्ने मैले सोचेको छु। र यहाँहरू एउटा कुरा पनि बुझ्नुपर्छ, मान्छेहरूले नयाँ नयाँ भन्छन् नि, अहिले यो मैले बुझाउनु पर्ने भयो क्या। हजुरहरूले अस्ति सुन्नु भएन, हामीले हाम्रो पार्टीमा वर्षौँदेखि पार्टी सत्तालाई क्याप्चर गरेर राज्य सत्ता दोहन गरेर बसेकाहरूलाई पर्लक्कै पल्टाएर बीपी कोइरालाका टाइमदेखि जम्मा दुईपल्ट भएको, अघिल्लो मिलेर भएको, यो नमिलेर भएको, विशेष महाधिवेशन कल गरेर अनि हामीले हाम्रा बाहरूलाई घरमा बस्नुहोस् है, तपाईँ बिदा लिनुहोस् भनेर टिकट समेत नदिएर युवाहरूलाई मात्रै गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, सुनिल शर्मा अनि हाम्रो बसन्त भट्टराई दाई बाहरूलाई नै राखेको छौँ हामीले यहाँ है। जस्ता मान्छेहरू जो इमान्दार मान्छेहरू हुनुहुन्थ्यो त्यस्ता मान्छेहरूलाई राखेर अहिले बदलिएको काङ्ग्रेस लिएर हामी आएको होइन र। अनि हामीभन्दा नयाँ के चाहियो अब? उलट पुलट गरेर पार्टीको सत्ता पल्टाउँदाखेरि हाम्रो क्रियाशील जान सक्थ्यो, हाम्रो टिकट जान सक्थ्यो। यदि हामीले हारेको भए तपाईँहरूको बिचमा यसपालि मेरो टिकट नहुन सक्थ्यो, यहाँ म नरहन सक्थेँ। अहिले पार्टी सत्ता त्यस्तो हुन्छ भनेपछि हामीले यत्रो ठुलो बदल्यौँ, परिवर्तन गऱ्यौँ, काङ्ग्रेसमा रिभोल्युसन ल्यायौँ, अब त्यसले देशमा रिभोल्युसन ल्याउँछ। त्यस कारणले गर्दाखेरि आम नागरिकले नयाँ बदलिएको काङ्ग्रेस, नयाँ सोचसहितको काङ्ग्रेस, युवाहरूको काङ्ग्रेस, सुनिल शर्मा, गुरुराज घिमिरे, गगन थापा, विश्वप्रकाशहरूले चलाउने काङ्ग्रेसलाई तपाईँहरूले विश्वास गरिदिनुपर्छ र दुइटै मत तपाईँहरूले हामीलाई हालिदिनुपर्छ भन्ने मेरो आग्रह हो। अब यति भन्दै साँझ पऱ्यो। अब यो बाहुनको स्वभाव हो, बाहुनहरूले उहिलेदेखि धेरै बोल्छन् होइन, पण्डितको परिवारको पऱ्यो नि म पनि होइन। अब बस्नु एकछिन। अब तपाईँहरूको सुकुम्बासी समस्याको बारेमा पनि वर्षौँदेखि जकटिएर रहेको सुकुम्बासी समस्या नापी भएर तपाईँले निशा पाउनुभयो नि होइन। द्वैत समितिको कानुन बनाएको छ, अब त्यो कानुनले हल गर्छ 30 वर्ष बसेकोहरूको हकमा होइन। त्यो चाहिँ स्वतः जग्गा हुने भन्ने हिसाबले अहिले कानुन आएको छ। त्यसलाई अझ कहिलेदेखि 30 वर्ष भन्ने बारेमा फेरि पार्लियामेन्टमा छलफलमा जान सक्छ अब। तर जो रियल सुकुम्बासीहरू थिए त्यस्ता सुकुम्बासीहरूको हजारौँको सङ्ख्यामा धनी पूर्जा प्राप्त भइसकेको छ। जेनजी सरकार आएपछि यो भूमि आयोग चाहिँ अहिले रोकिएको अनि फेरि सर्वोच्च गएर स्टे ल्याएको हुँदाखेरि अहिले फेरि चुनाव लागेको हुनाले गजाङगुजुङ भएको छ। सुकुम्बासी समस्या पनि अब चाँडोभन्दा चाँडो एक लट समाधान भएर जान्छ। यति भन्दै अब मैले के त तपाईँहरूको मत, तपाईँहरूको प्रेम, तपाईँहरूको सद्भाव, तपाईँहरूको आशीर्वाद पाएँ भनेर बुझौँ। हस् लु, धन्यवाद। त्यसो भए ल एउटा फोटो खिचौँ अब ल अन्तिममा।
डाक्टर सुनिल शर्माको पक्षमा निकै नै बाक्लो माहौल देख्न सकिन्छ, जहाँ सुनिल शर्मा त्यही स्थानीय तनहुँहरूलाई
दर्शकवृन्द, हामी देख्न सक्छौँ नेपाली कङ्ग्रेसका नेता मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार जनताको घर दैलो गरिरहँदा आफै स्कुटर चलाएर जाने गर्नुहुन्छ।
समस्या सम्बोधनका लागि आग्रह गर्ने गरिरहेको अवस्था।
निकै सरल स्वभावका सुनिल शर्मा स्कुटर लिएर घर दैलो गरिरहेको, कहाँ पीडामा जनता छन्, जनता समक्ष गइरहेको हामीले परिदृश्य तपाईँलाई देखाइरहेका छौँ।
डाक्टर साहब, स्कुटर चलाउन आउँछ,
ए साइकल, स्कुटर, रिक्सा चलाउन आउँछ त स्कुटर के
बिर्सिनु भएको छैन र? यो कति वर्षपछि चलाउनु भयो कि सधैँ चलाउनुहुन्छ कि?
होइन, बेला बेला चलाइन्छ। तर अब यो पहिला त यो डेली जनजीवनको हुनै थियो नि, जीविकोपार्जनको।
हजुर हजुर।
बिहान बिहान पढाउन गइन्थ्यो स्कुटर चढेर।
अब सुनिल शर्मा निर्वाचनको समयमा यसरी स्कुटर चढेर जनताको घर दैलोमा जाँदै गर्दा नाटक गरेछ पनि भन्लान् नि तपाईँलाई?
यो सजिलो हुन्छ, यो स्कुटरमा चाहिँ सजिलो के, गाडीमा अप्ठ्यारो हुन्छ, स्कुटरमा चाहिँ फुत्त गयो फुत्त गयो फुत्त गयो फुत्त छिरो, सजिलो हुन्छ।
हजुर हो। गल्ली गल्ली पनि छिर्न सकियो होइन?
घर घरमा उत्रिन टाइम किल हुँदैन नि त, टाइम सेभिङ हुन्छ यसले।
हजुर।
ल
दैनिक कति घर दैलो गरिराख्नु भएको छ तपाईँ?
अहिले एभरेजमा मैले 2000-3000 मान्छे भेटिरहेको छु।
दिनकै।
एभरेजमा?
दिन भेट्नै पर्यो नि त्यो त बाटोमा। बिहान म 6:30 बजीदेखि राति 11 बजीसम्म भेट्दा हुन्छ।
घर दैलोमा?
थकै लाग्दैन डाक्टर साहब, बिहानदेखि बेलुकासम्म स्कुटी चलाएर अब घर दैलो?
अब रहर गरिहालियो पोलिटिक्स गर्ने होइन,
हजुर।
हजुर
राजनीति गर्ने इच्छा राखिसकेपछि अब थाकेर भएर यो त अनवरत होइन यात्रा हो नि।
हजुर, हो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन।
हिमाल चढे जस्तै हो यो।
हजुर।
हिमाल रहरले गरेर हिमाल चढ्न गएपछि थाकेँ भनेर हुन्छ त, माउन्ट एभरेस्ट नचुमिकन त भएन।
हुँदैन।
अब यसमा पनि त्यही हो
तर यसपटकको मोरङ 3 को चुनाव चाहिँ सुनिल शर्माका लागि पनि चुनौतीपूर्ण छ भन्छन् मान्छेहरू।
होइन। अब यस्तो सब निर्णायक कुरा चाहिँ जनता हो, अब यसको निर्णय जनताले गर्ने हो।
हजुर।
तर अब यो क्षेत्रमा के छ भने जनतासँग अन्योन्याश्रित सम्बन्ध छ हाम्रो, हो कि, चाहे त्यो शिक्षाको क्षेत्रबाट होस् या स्वास्थ्यको क्षेत्रबाट होस् या विकासको क्षेत्रबाट किन नहोस्, हामीले अन्योन्याश्रित सम्बन्ध इस्टाब्लिस गरेका छौँ।
हजुर। हजुर।
अलिकति खै त यहाँ ट्रक आयो, त्यस कारणले गर्दाखेरि अब यहाँ हामीले सोचेभन्दा राम्रो मत आउँछ भन्ने लाग्छ
हजुर। तपाईँले चाहिँ कतिको चुनौतीपूर्ण अनुभव गर्नुभएको छ?
होइन। अब यस्तो छ, मैले त अब 70,000 मतको अपेक्षा गरेको छु। अब जित्ने कुरा त जितिहालिन्छ, तर मत कति आउँछ भन्ने हो।
भनेपछि निर्वाचन प्रक्रिया गर्न मात्रै बाँकी छ, जित सुनिश्चित छ तपाईँको।
जनताले त्यसो भन्छन्, मैले त्यसो भन्न मिलेन होइन।
हजुर। हजुर।
आम नागरिकले, आमाहरूले, बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले तपाईँ धेरै चिन्ता नगर्नु, चुनाव सबै भोट हामीले नै हाल्ने हो भन्नुहुन्छ।
हजुर।
सुनिहाल्नु भने तपाईँसँग प्रतिक्रिया लिन्न, मैले भनेको भन्दा जनताले भनेको राम्रो नि होइन।
हजुर। अवश्य। यहाँ सँगै एकजना आमा हुनुहुन्छ, आमासँग संक्षिप्त प्रतिक्रिया लिन्छ। आमा नमस्कार।
नमस्कार।
अब भोट माग्नका लागि तपाईँको घर दैलोमा डाक्टर सुनिल शर्मा आउनु भएको छ, तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? भोट दिने कि नदिने सुनिल शर्मालाई यसपटक?
एकदम उत्साहित छौँ, किन नदिनु, दिन्छौँ नि भोट, दिन त भेला भएका हौँ, भोट दिन्छौँ, दिने सुनिल शर्मालाई नै दिने।
दिने? सुनिल शर्मालाई नै दिने? तर माहौल त अर्कै पार्टीको छ भन्छन्।
अर्को पार्टीको होस् न त, हामीलाई उहाँले नै कति सहयोग गर्नुभएको छ। हामी मर्न आँटेर जाँदा पनि हामीलाई हरेक क्षेत्रमा सहयोग गर्नुभएको छ। हामीले उहाँलाई किन नदिने, उहाँलाई नै भोट दिने हामी।
तपाईँको सुख दुःखको सहयात्री भनेको डाक्टर सुनिल शर्मा नै हो त्यसो भए।
शर्मा नै हो, भोलिको दिनलाई पनि हामीलाई उहाँ नै चाहिन्छ।
हजुर।
त्यही भएर हामी रुखमै भोट हाल्ने हो, सुनिल शर्मालाई नै जिताउने हो।
त्यस्तो चाहिँ किन नि, अब त परिवर्तन गर्नुपर्छ भन्छन्।
परिवर्तन खोइ भयो त अहिलेसम्म? परिवर्तन के गरे त हामीहरूलाई अहिलेसम्म? हाम्रो सुकुम्बासी समस्या त्यतिकै छ अहिलेसम्म। हामी बेरोजगार छौँ, हाम्रा छोराछोरी छैनन्, लडाकु भएर लगिदिए, एउटा एउटा भएका पनि मारिदिए।
ए
अहिले हामी कति पीडामा छौँ।
ओहो, के जनयुद्धमा छोराहरू मारिदिए? भनेपछि तपाईँहरूको परिवर्तन भनेको सुनिल शर्माबाटै हुन्छ, तसर्थ सुनिल शर्मालाई नै हो तपाईँहरूले छान्ने
हामी रोगी बिरामी छौँ, हाम्रो उहाँले नै गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, गर्दै गर्नुभएको पनि छ।
गर्नु भएको छ है। डाक्टर साहब, अब यो आमाको जुन भनाइ छ नि, हामीलाई सुनिल शर्माले नै गर्नुहुन्छ, अब मोरङ क्षेत्र नम्बर 3 का जनतालाई तपाईँहरूले गर्न सक्नुहुन्छ?
त्यही भएर हामी
सबै जनताका समस्या समाधान गर्न सक्नुहुन्छ डाक्टर साहब?
त्यसो हो। अब यो त राज्यबाट नीति बनाएर हामीले एड्रेस गर्नुपर्छ होइन।
हजुर।
मैले 10 लाखसम्मको बिमाको कुरा पनि ल्याएको छु, अब सदनमा पास गराएर राखेको छ हामीले होइन।
हजुर।
अब नीतिबाटै कभर गर्नुपर्छ। तर यद्यपि यो 3 नम्बर क्षेत्रमा चाहिँ अहिले होइन, हामीले 12 वर्षदेखि निरन्तर रूपमा हामीले गरेर आइरहेका छौँ। र हामीले के भनेका छौँ भने 3 नम्बर क्षेत्रको जनताले पैसा नभएको कारणले मृत्युवरण गर्नु पर्दैन है, त्यसको जिम्मा हामी लिन्छौँ भनेका छौँ।
हजुर।
र अहिलेसम्म हामीले थेगेका छौँ, यहाँ लगायत काठमाडौँसम्म लगेर पनि गरेका छौँ
त्यति मात्रै होइन डाक्टर साहब, तपाईँले त कर्णालीका जनता, अझ हुम्लाका जनताको निःशुल्क उपचार गर्ने, निःशुल्क क्यान्सरको उपचार गर्ने विभिन्न स्किमहरू ल्याउनु भएको छ होइन। अब यो थेग्नै नसक्ने किसिमबाट तपाईँमा डिमान्ड आइराखेको छ, बढिराखेको छ। सरकारले गर्न नसकेको काम एउटा व्यक्तिले कसरी गर्न सक्छ, कसरी सम्भव छ भन्नुहोस् त?
होइन। यसो छ, अब हामीले होइन यो चुनावका बेला त कर्णाली हामीले बरु रोकेको छ अहिले है, चुनाव नभएका बेला कर्णाली हामी गएको हो होइन।
यो त चुनावी नारा, चुनावी प्रचारको लागि मात्रै सजिलो होला नि। हजुर।
अब मैले फेरि पनि भने नि तपाईँलाई, राज्यले नीतिगत अथवा पोलिसीगत चेन्ज गरेरै गर्नुपर्ने हो। यद्यपि हामीले हाम्रो सेक्टरबाट सकेको हामीले गरेका छौँ, मुलुकैभरि गर्ने कोसिस गरेका छौँ र यो निरन्तर रहन्छ।
हजुर। हजुर। ल हुन्छ, धन्यवाद, धन्यवाद।
हस् डाक्टर साहब, अब स्कुटरमा बिहान तेल फुल गरेर हिँड्नु भएको लाग्यो?
हजुर, साथीहरूले गरिदिइहाल्नु।
हस्, फुल फुल छ ट्याङ्की।
फुल नगरी त चल्ला नि त।
हस्।